जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्षमा उपस्थित भएको छु। तपाईँहरू आराम कुशलै हुनुहुन्छ भन्ने म विश्वास गर्छु र हामी पनि आराम कुशलै छौँ। तपाईँहरूले पनि हामीलाई लगातार आफ्नो प्रार्थनामा सम्झिदिनको लागि हामी अनुरोध पनि गर्दछौँ। र ढिलो नगरिकन हामी वचनतर्फ अगाडि बढ्नेछौँ र आजको वचनको शीर्षक रहेको छ हृदय हेर्नुहुन्छ। पवित्र बाइबलको पहिलो शमूएलको पुस्तक 16 अध्यायमा परमप्रभु परमेश्वरले शमूएललाई भन्नुभएको कुरा हो। मानिसहरूले मानिसहरूको बाहिरी आवरणलाई हेर्दछन्, तर परमप्रभु परमेश्वरले मानिसको हृदय हेर्नुहुन्छ भनिकन त्यस खण्डमा भनिएको छ। र घटनाक्रम यस प्रकारको छ। पहिलो शमूएलको पुस्तक 16 अध्यायको 1 पद म पढिदिन्छु। परमप्रभुले शमूएललाई भन्नुभयो, मैले साउललाई इजरायलमाथि राजा हुनलाई इन्कार गरेकोमा तँ त्यसको निम्ति कहिलेसम्म विलाप गरिरहन्छस्? तँसित भएको त्यो सिङमा तेल हालेर तेरो साथमा लैजा। म तँलाई बेथलिहेमको यिशैकहाँ पठाउनेछु, किनभने मैले त्यसको छोराहरूमध्ये एकजना छोरालाई राजा चुनेको छु भनिकन परमप्रभु परमेश्वरले शमूएललाई यो भन्नुभयो। अब शमूएल अगमवक्ता बेथलिहेममा यिशैका छोराहरूमध्ये एकजनालाई राजा अभिषेक गर्नको लागि उहाँ जाने हुनुभयो। म 4 पददेखि तल अरू अन्य पदहरू 13 पदसम्म पढिदिँदछु र यस खण्डमा लेखिएको यस प्रकारको छ। तिनलाई परमप्रभुले भन्नु भए अनुसार बमोजिम शमूएलले गरे। तिनी बेथलिहेममा गए। सहरका धर्मगुरुहरू तिनलाई भेट्दा थरथराए। तिनीहरूले सोधे, तपाईँ शान्तिसित आउनुभयो भनिकन यसरी प्रश्न गर्नुभयो त्यहाँका स्थानीय धर्मगुरुहरूले। 5 पद शमूएलले भने, शान्ति साथ म परमप्रभुको निम्ति बलिदान चढाउनलाई आएको हुँ। तिमीहरू आफू आफूलाई शुद्ध गरेर बलिदानको निम्ति आओ। तब तिनले यिशै र तिनका छोराहरूलाई शुद्ध गरेर बलिदानको निम्ति तिनीहरूलाई बोलाए। 6 पद, जब तिनीहरू आए तब शमूएलले एलियाबलाई देखेर विचार गरे, परमप्रभुको सामु उहाँको अभिषिक्त राजा यिनी नै रहेछन् भनिकन जब यिशैको जेठा छोरालाई शमूएल अगमवक्ताले त्यो लाइनमा उभिएको देख्नुभयो, देख्दाखेरि ह्यान्डसम हट्टाकट्टा इजरायल आर्मीमा जागिर खाइरहेको मान्छे यही नै होला भन्ने चाहिँ शमूएल अगमवक्ताले यो प्रकारले सोच्नुभयो। 7 पद, तर परमप्रभुले शमूएललाई भन्नुभयो, यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसहरूले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्दछ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ भनिकन परमप्रभु परमेश्वरले शमूएललाई यी कुराहरू 7 पदमा भन्नुभयो। मैले अघि 13 पदसम्म भनिएको भए तापनि तपाईँहरूले आफ्नै अध्ययनमा 13 पदसम्म पढ्न सक्नुहुनेछ, तर मैले यहीँ 7 पदमा रोकेँ, किनकि यहाँ परमप्रभु परमेश्वरले स्पष्ट शमूएल अगमवक्तालाई गर्नुभयो, मानिसहरूले बाहिरी आवरण हेरेर विचार गर्दछन्, तर परमप्रभुले हृदय हेर्नुहुन्छ र हृदय अनुसार नै प्रमोसन गर्ने, हृदय अनुसार नै उच्च स्थानमा पुर्याउने भन्ने निर्णय चाहिँ यसरी म गर्छु भनिकन परमप्रभु परमेश्वरले शमूएल अगमवक्तालाई यो स्पष्ट गर्नुभयो प्रियहरू। र हृदय परमेश्वरको अघि महत्त्वपूर्ण छ, हृदय प्रभु येशूको अघि महत्त्वपूर्ण छ। मानिसहरूले बाहिरी आवरण, लुगा लगाई, पढेको आधार, धन सम्पत्ति भएको आधार, विभिन्न खुबीहरू भएको आधार, त्यो आधारमा मानिसहरूले मानिसहरूलाई छान्ने चुन्ने गरिन्छ। तर यहाँ परमप्रभु परमेश्वरले शमूएल अगमवक्तालाई त यो स्पष्ट भनिराख्नु भएको छ, तर मैले चुन्ने छान्ने कुराहरूमा त हृदय हेरेर पो म चुन्छु भनिकन उहाँले शमूएल अगमवक्तालाई भन्दै हुनुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हृदय परमेश्वरको निम्ति महत्त्वपूर्ण कुरा हो।
हृदय परमेश्वरको लागि सर्टिफिकेट जस्तो नै हो। कुनै जागिरमा कोही मान्छे लिनको लागि त्यो अफिसले सर्टिफिकेटको आधारमा, अनुभवको आधारमा त्यो व्यक्तिलाई जागिरमा छान्ने गर्दछ। तर परमेश्वरले छान्ने कुराहरूमा त हृदय हेरेर छान्नुहुन्छ भनिकन यस खण्डमा बताइएको छ। र यहाँ यिशैले आफ्नो 8जना छोराहरूमध्ये 7जनालाई मात्रै बोलाउनु भयो। कान्छो छोरा दाउदलाई त उहाँले इजरायलको राजा होला भन्ने बाउ स्वयंले छोरालाई छान्नु पनि भएन। र 7जना छोराहरूलाई यहाँ शमूएल अगमवक्ताले अभिषेक गर्नु खोज्नु हुँदाखेरि यो पनि होइन त्यो पनि होइन गर्दा गर्दै 7जना सकियो। त्यो पछि शमूएल अगमवक्ताले यिशैलाई भन्नुभयो, तपाईँको अरू बाँकी कोही छोराहरू छैनन् भनेर चाहिँ प्रश्न गर्नु हुँदाखेरि एउटा छ, त्यो त गोठमा छ भनेर चाहिँ प्रत्युत्तर दिनुभएपछि उसलाई तुरुन्तै बोलाउनुहोस्, ऊ नआउन्जेल त म बस्दै बस्दिनँ भन्नुभएपछि दाउद झिकाइयो। र परमप्रभुको आत्माले दाउद नपत्याउँदो भए तापनि, चम्किलो आँखा गरेको, सुन्दर भए पनि, गाला पोटिला राता राता भए पनि, राजा हुने लायक नदेखिए तापनि दाउदको हृदय चाहिँ ठिक छ भनिकन परमप्रभु परमेश्वरले शमूएल अगमवक्तालाई भन्नुभयो, मान्छे यही हो, उसलाई अभिषेक गरिहाल। र दाउदलाई प्रेरितको पुस्तक 13 अध्यायमा परमेश्वरको हृदय पछिको मानिस भनेर चाहिँ त्यहाँ त्यो पनि सम्बोधन गरिएको छ। उहाँको हृदय अनुसार इजरायल देशको दोस्रो राजाको रूपमा उहाँ अभिषेक हुनुभयो। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको नजरमा हृदय महत्त्वपूर्ण कुरा हो। बुद्धिमान मानिसहरूको नजरमा पनि अन्य कुराहरूभन्दा हृदय नै महत्त्वपूर्ण हो भनिकन हामी कतिवटा घटनाहरू सुन्छौँ, कथाहरू सुनेका छौँ। उदाहरणको लागि मैले एउटा कथा सुनेको थिएँ। एउटा देशमा राजा हुनुहुँदो रहेछ, उहाँहरूको जय जन्म भएन रहेछ र जय जन्म भएन, राजा निकै वृद्ध हुँदै जानुभएछ र उहाँले अब देशमा एउटा म इन्टरभ्यू यानि अन्तर्वार्ताको दिन तोक्छु, त्यो समय म एकजना व्यक्तिलाई म पछिको राजा नियुक्ति गर्छु भनिकन राजाले यही प्रकारको निर्णय गर्नुभएछ र विज्ञापन देशभरि छर्नुभएछ। र देशभरिको विद्वान व्यक्तिहरू, जवानहरू, यी सबै प्रकारको ऊहरूमा ख्याति प्राप्त मानिसहरूले चाहिँ निवेदन दिएछन् र ती निवेदन दिनेहरूमध्ये एकजना नपढेको व्यक्ति, माथि दुर्गम जिल्लामा बसेको व्यक्ति, पैसा रुपियाँहरू पनि नभएको व्यक्तिलाई पनि मानिसहरूको सेवा गर्ने उहाँलाई पनि जोस चलेछ, उहाँले पनि निवेदन हाल्नुभएछ। र दिन तोकिएको दिनमा उहाँहरू त्यो अन्तर्वार्तामा झर्नुभएछ। यो व्यक्ति जो दुर्गममा हुनुहुन्थ्यो, जो पढ्नु पनि त्यति भएको थिएन र जसको धन सम्पत्ति पनि थिएन, हेर्नु लायकको पनि हुनुहुन्थेन। र यो व्यक्तिले एकदमै परिश्रम गरेर एउटा सुट किन्नु भएछ र केही पैसाहरू गोजीमा हालेर त्यतैतर्फ उहाँ हिँड्नु भएछ। जाँदा जाँदा दरबार पुग्नुभन्दा अगाडि बाटोको छेउमा एउटा भिखारी जाडोमा थरथर काम्दै, मलाई बचाउनुहोस्, म जाडोले मर्न लागेँ भनेर थरथर थर काम्दै, म नखाएको पनि एक हप्ता भइसक्यो, मलाई बचाउनुहोस् भनेर चाहिँ कराउँदै गरेको उहाँले सुन्नुभएछ। र भिखारी भएकोमा जानुभएर आफूले लगाएको कोट, जो राजाको अगाडि अन्तर्वार्ता दिनको लागि उहाँ त्यो कोट लगाएर जानुपर्ने हो, त्यो कोट फुकालेर भिखारीलाई ओढाइदिनु भएछ। र उहाँसँग जति थोरै पैसाहरू थियो, जति पैसाहरू थियो, त्यो सबै पैसा उहाँको भिखारीको हातमा हालिदिएर उहाँले भन्नुभएछ कि यो लगेर किनेर खानुहोस् र आफूलाई न्यानो राख्नुहोस् भनेर चाहिँ थमथमाई राखेर उहाँ दरबारतर्फ लाग्नुभएछ। र दरबारमा पुग्नु हुँदाखेरि सबै सुटेड बुटेडमा छन्, टाईमा छन्, कोट प्यान्टमा छन्, उहाँको त कोट पनि छैन, एउटा सर्ट र प्यान्टमा मात्रै हुनुहुन्छ। सबै उहाँलाई देखेर यस्तो मान्छेले पनि राजा हुने आँट गरेछ है भनेर चाहिँ खितिति हाँस्दै उहाँलाई दिल्लगी गरिएछ। त्यस्तै भयो। लामो लाइनमा उभिनु भएको थियो, लामो लाइन घट्दै गएछ, छोटिँदै गएछ र हुँदाहुँदै उहाँको पालो आएछ। पालो आएर भित्र राजाको कोठामा जहाँ अन्तर्वार्ता हुन्थ्यो त्यहाँ पसेको त अघि भिखारीको अनुहार त राजासँगै पो ठ्याक्कै मिल्दो रहेछ। उहाँ छक्कै पर्नु भएछ। अनि त्यो समयमा छक्क परेर राजालाई एकटक लगाएर हेरिराख्दाखेरि राजाले भन्नुभएछ, यो त फर्मालिटी मात्रै हो, यहाँ मेरो कोठामा बोलाएको, तपाईँहरूको अन्तर्वार्ता त बाहिरै भइसकेको छ, र बाबु, तिमीलाई मैले म पछिको राजा हुनको लागि छानिसकेको छु। ती सबै मानिसहरूलाई तिमीलाई जस्तो नै गरेर मैले बाहिरी नै अन्तर्वार्ता लिइहालेँ। म जाडोमा ठकठक कामे जस्तो गरेर भोकको छु भनेर, एक हप्तासम्म नखाएको छु भनेर मैले यही एक्टिङ गरेँ, तर तिमी बाहेक अरू कसैले पनि आएर मलाई सहायता गरेन। त्यसले गर्दाखेरि तिम्रो हृदय मैले ठिक पाएँ र तिमीलाई म पछिको राजा हुनको लागि मैले तिमीलाई छानेको छु र तिमीलाई बधाई छ, परिवारमा अब तिमीलाई स्वागत छ भनिकन राजाले त्यो दुर्गमबाट आएको त्यो साधारण मानिसलाई पो राजा पछिको राजा उहाँले छान्नु भएछ अरे। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, मानिसहरू विद्वान यानि बुद्धिमान मानिसहरूको विचारको छनौट मूल्याङ्कन पनि बाहिरी देखावटी कुराहरूमा नभएर हृदयबाट नै छान्ने गरिन्छ भनेर यो कथाले बताउँदछ। पहिलो शमूएलको पुस्तक 16 अध्यायको 7 पदमा शमूएल अगमवक्तालाई परमप्रभु परमेश्वरले इजरायलको दोस्रो राजा छान्ने कुराहरूमा उहाँले त्यो स्पष्ट गरिहाल्नुभयो। मानिसहरूले बाहिरी आवरणलाई हेर्दछन्, तर म त भित्री मानिसहरूको हृदयलाई हेर्छु भनेर चाहिँ उहाँले भन्नुभयो। र हामीले आफ्नो हृदयलाई जोगाउनुपर्छ, हामीले हाम्रो हृदयलाई सुरक्षित राख्नुपर्छ। र हाम्रो हृदयलाई जोगाउने, सुरक्षित राख्ने कुराहरू चाहिँ, विचारलाई बसमा ल्याउने कुराहरू चाहिँ परमेश्वरको वचन खाएर नै हो। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, बिहान प्रभुको वचनले तपाईँले आफ्नो सोचहरू, आफ्नो हृदयलाई सफा गर्नुभयो। बेलुका फेरि परमेश्वरको वचन प्रचुर मात्रामा खानु भएर आफ्नो हृदय सोचलाई तपाईँले सफा गर्दै जानुभयो भने तपाईँको हृदय, मेरो हृदय बिस्तारै बिस्तारै प्रभुको हृदय जस्तो नै बन्दै जाँदछ। दाउद पनि परिपक्व मानिस थिएन, उहाँले व्यभिचार गर्नुभयो, हत्या पनि गर्नुभयो, तर उहाँको हृदय चाहिँ परमेश्वरको हृदय जस्तो हुनको कारण चाहिँ उहाँ परमेश्वरकै वचनमा खेलिराख्नुहुन्थ्यो, प्रभु सम्बन्धी नै सम्झिराख्नुहुन्थ्यो। र विगतमा दुष्ट आत्माले पछारे पनि, लडाए पनि उहाँले परमेश्वरतर्फ मन लगाउनु भएको कारणले गर्दा र परमेश्वरको वचनतर्फ उहाँले हृदय लगाउनु भएकोले गर्दा उहाँलाई चाहिँ परमेश्वरको हृदय पछिको व्यक्ति भनेर चाहिँ भनिएको छ बाइबलमा। उहाँ परिपक्व भएर होइन। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।